8 महिना भयो कोभिड-19 महामारीले नेपाली फिल्म हलहरू बन्द भएको। वर्षमा 75 करोड कारोबार गर्ने र झन्डै 150 फिल्महरू उत्पादन गर्ने नेपाली फिल्म बजार बन्द हुँदा यस क्षेत्रमा आश्रित हजारौँ बेरोजगार बनेका छन्। यो अवस्था कहिलेसम्म रहने हो कुनै टुङ्गो छैन। कलाकार, प्राविधिक र यस बिटमा कलम चलाउने मिडियाकर्मी पनि बेरोजगार छन्। कलाकारहरू धमाधम वेब सिरिज निर्माणमा जुटेका छन्। हलमा ब्लकबस्टर कमाई गरेका निर्माताहरू समेत इन्टरनेट प्लेटफर्ममा लागि पर्ने मुडमा छन्। यो नाममा दीपक राज गिरीदेखि अभिनेत्री निता ढुङ्गाना समेत अटाउँछन्। अभिनेत्री ढुङ्गाना पौराणिक ग्रन्थ श्रीमद् भागवत गीतामा आधारित वेब सिरिज बनाउन कसिएकी छिन्। 45 श्रृङ्खलामा सक्ने योजनामा रहेकी ढुङ्गाना स्क्रिप्ट लेखनको अन्तिम चरणतिर छिन्। कलाकार छनौटको काम पनि लगभग टुङ्गिसकेको छ। केही समयपछि पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने योजनामा छिन् उनी। तिहारपछि सुटिङमा जाने योजना बनाइरहेकी ढुङ्गानाकी भनाइमा यो उनको ड्रिम प्रोजेक्ट हो। ठुलो बजेट भएकाले लगानीको जोखिम उस्तै छ। तर पनि सबैले सुनेको सबैको प्रिय कथा भएकाले दर्शकको माया पाउनेमा पनि उनी आशावादी छिन्। 25 मिनेट लामो वेब सिरिजलाई साप्ताहिक, दैनिक या कसरी प्रदर्शन गर्ने भन्ने बारे निताले निर्णय लिइसकेकी छैनन्। नेपालमा पनि तत्काल सिनेमा हलहरू खुल्ने सम्भावना देखिएको छैन। त्यसैले चलचित्रकर्मी म्युजिक भिडियो र वेब सिरिजतिर लागिरहेका छन्। तर बजार कहाँ छ त? अहिलेको मुख्य प्रश्न भनेको यही हो। ओटिटी प्लेटफर्मका लागि नेपालमा भरपर्दो बजार छैन। नेटफ्लिक्स जस्ता ठुला प्लेटफर्मका आँखामा नेपाली बजार परेको छैन। अहिलेसम्म डिजिटल बजार भन्नु नै युट्युब रहेको छ। तर युट्युबबाट लगानी उठ्ला भनेर कोही विश्वस्त छैनन्। बुलबुल चलचित्रका अभिनेता मुकुन्द भुसालले भर्खरै नाम फाइनल भइ नसकेको वेब सिरिजको 2 सिजन सकाएका छन्। बसन्त निरौलाले निर्देशन गरेको वेब सिरिजमा भुसाल मुख्य भूमिकामा छन्। सिरिज 20 देखि 22 मिनेट वरिपरिको छ। अहिले नेपाली चलचित्र क्षेत्रले पनि डिजिटल बजारको खोजी गरिरहेकाले यसको परिणामस्वरूप चलचित्रकर्मीमा वेब सिरिजको अभिरुचि जागेको उनको विश्लेषण छ। निर्देशक नवल नेपाल अहिले चलचित्रको काम थाती राख्दै टिभी सिरिजमा लागेका छन्। 21 भागको श्रृङ्खलामा 15 भागको स्क्रिप्ट तयार गरिसकेका छन्। 20 देखि 25 मिनटमा तयार हुने सिरिजको प्रदर्शनको लागि कुराकानी गरिरहेका छन्। कहाँबाट प्रदर्शन गर्ने भन्ने पक्का भइसकेको छैन। पारिवारिक कथामा आधारित सिरिजमा नेपालले काम गर्न लागेका हुन्। कलाकार फाइनल गर्ने चरणमा रहेका नेपाल तिहारपछि सुटिङमा जाने योजनामा छन्। यसको साथै अभिनेता विनय श्रेष्ठ वेब सिरिज लभ सूत्र बनाइरहेका छन्। यसअघि हाम्रो high school 21st love web series प्रदर्शनमा आएका थिए। अहिले धेरै वेब सिरिजको काम भित्रभित्र भइरहेको विश्लेषण गरिन्छ। चलचित्रकर्मीहरू वेब सिरिजमा काम गर्न लागि परेका देखिन्छन्। तर वेब सिरिज कहाँ प्रदर्शन गर्ने, कसरी गर्ने, लगानी कसरी सुरक्षित गर्ने सबैको तनाव यसैमा देखिन्छ।